नमस्कार, देवचुली टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म गोपीकृष्ण स्वागत गर्दछु। हरेक साता यसै समयमा हेर्दै आउनुभएको आर्टिस्ट अफ the विकमा आज पनि हामी अलिक फरक ठाउँमा र फरक कलाकारका साथमा उपस्थित भएका छौँ। आज हामी फरक ठाउँमा आउँदै गर्दाखेरि काठमाडौँको उत्तरी भेगमा पर्ने डाँडा गाउँ स्थित इन्द्रेणी रिसोर्टमा छौँ। इन्द्रेणी रिसोर्टमा आउँदाखेरि एकजना कलाकार भेटिनु भएको छ। को कलाकार हुनुहुन्छ हामी तपाईँलाई यहाँ एक गीत बजाउँछौँ। त्यस्तै गीतमा सम्बन्धित नायक, नायिका, मोडल, गायक, गायिका जोसुकै हुन सक्नुहुन्छ। हामी एकैछिनमा आउनेछौँ।
मन पर्यो मन पर्यो मन पर्यो मन पर्यो मन पर्यो गाजलुती आँखा।
आज हामी इन्द्रेणी रिसोर्टमा आउँदाखेरि एकजना नायक भेटिनु भएको छ। तपाईँले चिनिसक्नु भएको छ। अहिले नेपालका विभिन्न हलहरूमा लागिरहेको the famous चलचित्रका मुख्य भूमिकामा रहेका नायक हुनुहुन्छ सुमन थापा। तपाईँलाई स्वागत छ आर्टिस्ट अफ the विकमा।
नमस्ते, तपाईँलाई पनि एकदम धन्यवाद केही शब्द बोल्ने मौका दिनुहुँदैछ।
आज हामी देवचुली टेलिभिजनको आर्टिस्ट अफ the विकमा सुमन थापालाई पाएका छौँ। यो काठमाडौँको उत्तरी भेग, त्यसै गरी केही गाउँ बस्ती अनि रमाइलो ठाउँमा आइरहँदाखेरि रिसोर्टमा तपाईँ भेटिनु भएको छ। तपाईँ के गर्दै हुनुहुन्थ्यो यो रिसोर्टमा?
म खासै अहिले खाजा खानको लागि आएको थिएँ, खाजा खाँदै थिएँ, अब हजुरहरू आइपुग्नु भयो, संजोग लगाएर यति नै। अहिले त खासै खाजाको लागि मात्र आइरहेको थिएँ म।
हामीले टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई चिनाउँदाखेरि अहिले नेपालका धेरै हलहरूमा र नेपालभरि नै लागिरहेको the famous चलचित्रका नायक सुमन थापा हुनुहुन्छ। कतिको भ्याइ नभई छ यो फिल्मको बेलामा?
एकदमै मसँग अहिले भन्दा पनि अस्तिसम्म चाहिँ यो मुभी रिलिज हुनुभन्दा अघिल्लो दिनसम्म मलाई एकदमै चपेटा थियो, किनभने कहिले प्रमोसनको लागि कहिले पोखरा जाऊ, कहिले झापा जाऊ, कहिले कहाँ जाऊ, कहिले विराटनगर जाऊ, एकदमै टाइम दिनै सकिरहेको थिएन। अहिले चाहिँ बल्ल हिजोबाट चाहिँ अलिकति हिजोसम्म पनि कहिले कुन रेडियोले, कहिले कुन टिभीले, कहिले कुन एफएमले बोलाइरहेको हुनुहुन्थ्यो। अब गयो, यस्तै मजाको गफ गऱ्यो, रमाइलो गफ गऱ्यो, त्यही फर्क्यो आयो, दर्शकहरू माझ गयो, हल हलमा पुग्यो, बस त्यसमै बिजी थिएँ अहिलेसम्म चाहिँ। अब आज चाहिँ यहाँ आएर फुर्सदको टाइममा खाजा खाँदा थिएँ, हजुरहरू आइपुग्नु भयो, यति नै हो।
जस्तो the famous भनिसकेपछि चलचित्रको नामै फेमस राखिएको छ, चलचित्रै फेमस हुन्छ भनेर हो कि ठ्याक्कै बुझ्दाखेरि चलचित्र कस्तो खालको चलचित्र हो the famous?
चलचित्र the famous सबैले म्याक्सिमम् हेरिसक्नु भएको छ, उहाँहरूलाई पनि थाहा छ र दर्शकहरूले भन्दै गर्दाखेरि पनि राम्रो चलचित्र छ, राम्रो बनेको छ भन्नु पऱ्यो, र हेर्नु भएकोहरूले पनि मेबी हेर्नुहुन्छ होला। र अर्को कुरा के भने चलचित्र एउटा डबल लभ स्टोरी, हामीलाई अचम्म लाग्छ डबल स्टोरी लभ स्टोरी भन्दै गर्दा ट्रायङ्गल लभ स्टोरी सुनेको छौँ हामीले होइन र, तपाईँको चाहिँ त्यसरी नै वान साइड लभ सुनिरहेको छौँ होइन, अब लभ नै त भइहाल्यो, टु साइड लभ त भइहाल्यो। अब यो डबल लभ स्टोरी भन्दै गर्दाखेरि आफूलाई पनि एउटा दर्शकहरूलाई पनि सोच्न बाध्य बनाउने खालको एउटा पोइन्ट छ क्या। हामी चाहिँ double love story plus totally family ड्रामाको मुभी हो यो, र एउटा म यस्तो क्यारेक्टर निर्वाह गरेको छु र त्यही भएर पनि सायद दर्शकहरूले मन पराइदिनु भयो, त्यो नै सबभन्दा ठुलो कुरा हो। एउटा फ्यामिलीको एउटा छोरोको क्यारेक्टर र एउटा लभर बोयको क्यारेक्टर निर्वाह गरेको छु र यस सबको बिचमा रहेर परिवारलाई टाइम दिँदै गर्दाखेरि अनि तपाईँको चाहिँ फ्यामिलीलाई टाइम दिँदै गर्दाखेरि र फ्यामिलीबाट अलिकति पीडित जस्तो कि फ्यामिलीले अलिकति माया नगरिदिँदै गर्दाखेरि एउटा बच्चामा पर्ने असर होइन, र त्यही खालको एउटा सामाजिक परिवेशको चलचित्र बनेको हो the famous. र खासै नयाँ कथा वस्तु केही होइन, तपाईँको घरमा, मेरो घरमा र तपाईँहरूको घरमा घट्ने घटना नै हो the famous भनेको, र त्यही भएर नै हो सबैले मन पराइदिनु भएको पनि। किनभने मलाई जहाँसम्म लाग्छ as a artist, as a viewer म के भन्न चाहन्छु भने दर्शकले मुभी हेर्दै गर्दाखेरि त्यो मुभीमा जुन क्यारेक्टर प्ले भइरहेको छ नि त्यो क्यारेक्टर म हो भन्ने फिल भयो भने त्यो दर्शकलाई मनपर्छ र त्यो चाहिँ द फेमसमा छ।
भनेपछि हामीले बुझ्नुपर्छ लभ स्टोरी फिल्म त हो, त्यो सँगसँगै पारिवारिक फिल्म पनि हो।
हजुर हजुर हजुर, एकदमै बिल्कुलै।
तपाईँको योभन्दा अगाडिको युज फिल्म पनि आइसकेको छ।
हजुर हजुर
हामीले यहाँनिर नवनायकभन्दा केही पुरानो भइसक्नु भएको छ। हुन त एक दुईवटा फिल्म खेल्दै गर्दाखेरि नवनायक त भन्नु नै पर्छ।
हजुर हजुर।
एउटा फिल्म गरिसकेपछि अहिलेको the famous गर्दाखेरि यो अभिनय यात्रामा कस्तो देख्नुहुन्छ फरक?
यस्तो हो, एउटा फिल्म गरेर अर्को फिल्म आउँदै गर्दाखेरि त्यो एउटा कस्तो नि हौसला प्रदान हुने मात्र हो होइन, किनभने एउटा आर्टिस्ट भनेको सदाबार उसले चाहिँ हिजोको दिनमै भोलिको लागि सोचेर काम गर्नुपर्ने हुन्छ। हामीले काम गर्ने भनेको म अहिले यहाँ बसिरहेको छु, म यहाँ बस्दै गर्दाखेरि मलाई इफेक्ट छ कि छैन म त्यो हिसाबमा बस्छु। त्यसरी नै मैले यो मुभी गर्दै गर्दाखेरि मलाई इफेक्ट छ कि छैन भन्ने हिसाबमा गरिरहेको हुन्छ एउटा आर्टिस्टले। हिजोको दिनमा म युज गर्दै गर्दाखेरि युजभन्दा अगाडि पनि मेरो कुनै एउटा स्टेप थियो, म यत्तिकै फिल्म लाइनमा मेरो ब्याक सपोर्टमा चाहिँ मलाई पुस गर्ने कोही पनि हुनुहुन्न। फाइनली म आज जे छु, सुमन थापा जसरी छु, जसरी सुमन थापा भट्टा तपाईँ आइपुग्नु भयो, त्यो कसरी हो भने म आफ्नो कारणले र मेरो आफ्नो क्यापासिटीले हो। किनभने हिजोको दिनमा नुवाकोटमा जन्मिएको मान्छे हो म, नुवाकोटको भद्रटार भन्ने गाविसमा जन्मिएको हो म। र तपाईँको मिस्टर एन्ड मिस नुवाकोट भएको थियो नुवाकोटमा 2012मा। अनि त्यो मिस्टर नुवाकोटको अवार्ड जब मैले जितेँ, अनि त्यस पछाडि मैले म्युजिक भिडियोहरू गर्न थालेँ, लगभग 2-3 दर्जन म्युजिक भिडियो गरेँ, म्याक्सिमम् गरेँ म्युजिक भिडियो। त्यस पछाडि अनि हाम्रो बाबु बलामी सरले मलाई, म एक्टिङ ट्रेनिङ लिइरहेको टाइममा उहाँ आउनुभयो र उहाँलाई बाई the way के मन पऱ्यो, उहाँले चाहिँ तिम्रो लागि एबल हुने स्क्रिप्ट मसँग छ, काम गर्छौ भन्नुभयो। अनि त्यस पछाडि मेरो सानोदेखिको सोच थियो कि म फिल्म लाइनमा लागौँ होइन, र त्यही हिसाबमा नै म रनिङ थिएँ। म फिल्म लाइनमा लाग्नुको लागि मैले करातेको ब्ल्याक बेल्ट पनि लिएँ, तपाईँको म इन्टरनेसनल गेममा सेलेक्सन भएर इन्डिया पनि गएर आएँ। अब त्यसलाई चाहिँ मैले अहिले फिल्म लाइनमा युज गरिरहेको छु, एक्सन पनि। अनि अब एक्सन पछि पनि राम्रै छ, एक्टिङ सिकेँ, डान्स सिकेँ। अब चाहिँ मलाई के लाग्छ भने the famous जब रिलिज भयो, दर्शकको साथ पाएँ नि, अब चाहिँ मैले साथ पाइरहेको छु, अझै मैले केही गर्नु छ, अझै नयाँ टेस्ट दिनु छ है भनेर अब म मेरो मेबी माघ अथवा फागुनमा अर्को डिएपल भन्ने चलचित्र पनि रिलिज हुँदैछ र त्यस पछाडि म अर्को मुभीको लागि पनि अहिले एग्रिमेन्ट हुने कुरा भइरहेको छ। अब हेरौँ कतिसम्म।
भनेपछि योभन्दा अगाडि, चलचित्रभन्दा अगाडि म्युजिक भिडियोमा धेरै बिजी हुनुहुन्थ्यो, अहिले आएर फिल्ममा। अनि म्युजिक भिडियो कहाँसम्म पुगेको छ कि म्युजिक भिडियोलाई छोडेर अगाडि बढिसक्नुभयो?
होइन, यस्तो हो, म कलाकार हुँ, मैले केही पनि छोड्दिनँ, म केही पनि छोड्दिनँ। मलाई यो लाग्दैन कि मैले बिग ब्यानरको मुभी गरिसकेँ अथवा मैले चाहिँ के अरे ठुलो पर्दामा गरिसकेँ, म सानो पर्दामा गर्दिनँ, त्यो होइन। म एउटा कलाकार हुँ, मलाई कसैले काम गर्नुपर्छ भन्नुहुन्छ भने म काम गर्नु रेडी छु। किनभने कलाकारले एउटा आफ्नो कला देखाउने हो कि होइन, कलाकारले कला देखाउने त्यो कुरामा पछि पर्नुहुन्न, तर आफूलाई स्विट हुने र सुइटेबल हुने रोल हुनु पऱ्यो। र यो स्क्रिप्टमा चाहिँ मैले एउटा आफ्नो भूमिका प्रयोग गर्न सक्छु है भन्ने लाग्छ भने बस म म्युजिक भिडियो पनि गर्छु अझ पनि।
बुझेसम्म the famous film अलिक पहिले नै निर्माण भएको थियो, 3 वर्ष अगाडि निर्माण भएको फिल्म अहिले आएर रिलिज भएको छ, के कारणले रोकेको थियो खास?
हजुर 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 हजुर। हजुरको एकदमै तपाईँले 3 पोइन्ट खोतलेर आउनु भएको रहेछ। तपाईँको कस्तो भने the famous 3 वर्ष अगाडि सुटिङ भएको एकदमै हो। तपाईँलाई एउटा कुरा थाहा नै होला, द फेमसको सम्पूर्ण गाना एनिमेसन गरिएको छ। एनिमेसन भनेको नेपालको लागि, हाम्रो नेपाली दर्शकको लागि नयाँ टेस्ट होइन, तर नेपाल चलचित्र क्षेत्रको लागि नयाँ टेस्ट हो है।
सर कफी खाँदै पनि गफ गर्नु होइन, किनकि आइसकेको छ।
तपाईँको हामीलाई चाहिँ नेपाल फिल्म इन्डस्ट्रीलाई चाहिँ एउटा फिल्म लाइनमा चाहिँ फिल्महरू, नेपाली फिल्महरूमा एनिमेटेड गीतहरू फुल मुभीमा पाइँदैन थियो र त्यो चाहिँ द फेमसमा छ। र एउटा हाम्रो तिनवटा गाना एनिमेसनको लागि मात्र तपाईँको 15देखि 18 महिना टाइम लिन्थ्यो र मुभीमा सानो खटपटहरू थिए हिरो नायिका बिच, यो कुरा मिडियामा आइरहेको छ। त्यो कारणले गर्दाखेरि 1-1.5 महिना त्यहाँ पनि लेट भइदियो क्या हाम्रो। अनि त्यो कारणले डेटहरू थपिँदै गयो र हो यो कुरालाई म मान्दिनँ, अलिकति ढिला भएको हो। तर एउटा कुरा के भन्छु भने फिल्म लभ स्टोरी मुभी पुरानो हुँदैन एक त, किनभने म हिजोको दिनमा पनि मैले हरेक इन्टरभ्यूमा यही नै भनिरहेको छु, मुना मदनमा पनि त लभर्स नै हुन् नि, तिनीहरूको लभिङ पनि त लभ नै हो नि होइन र? र हामी आजको जेनेरेसनमा पनि लभ गरिरहेछौँ, त्यो पनि लभ नै हो होइन भने होला एङ्गल चेन्ज भयो होला, लभ गर्ने स्टाइल चेन्ज भयो होला, इत्यादि चेन्ज भयो, तर माया त माया हो नि होइन। र त्यही हो, हिजोको जेनेरेसनको माया देखाएको छैनौँ हामीले द फेमसमा, आजकै जेनेरेसनको देखाएको छौँ। र मुभी चाहिँ तपाईँको रिलिज डेटमा चाहिँ अलिकति रिलिज डेट 4-5 महिना अलिकति अगाडि हुनुपर्ने थियो, 4-5 महिना चाहिँ अलिकति ढिला भएको, त्यति मात्र।
पक्कै पनि 3 वर्ष निर्माण भएको 3 वर्षपछि भइरहँदाखेरि यो धेरै लामो समय होइन, तर विविध कारणहरू थिए। तपाईँले भन्नुभयो नायिकासँग खटपटको कुरा, नायिका झगडा गरेर सुटिङ स्थलबाट, छायाङ्कन स्थलबाटै बाहिर निस्किनु भएको थियो, अनि फेरि पछि सुटिङ गर्नु पर्यो, निर्देशकले हामीलाई अन्तर्वार्ता कुरा पनि भनिरहनु भएको छ।
हजुर
यी कुराहरू भन्न मिलेसम्म भनिदिनुहोस्, नायिका के कारणले निस्किनु भएको थियो त्यहाँ?
हजुर हजुर हजुर। अब यो कुरा कस्तो नि, कसैको पर्सनल लाइफसँग जोडिएको कुराहरूलाई मैले यहाँ व्यक्त गर्दै गर्दाखेरि कसैलाई अप्ठ्यारो हुन्छ भने मैले त्यो कुरा व्यक्त गर्न मलाई म आवश्यक ठान्दिनँ। र अर्को कुरा के हो भने उहाँहरू बिचको मिसअन्डरस्ट्यान्डिङ भएको हो। सुटिङमा अब अनेक कुराहरू हुन्छन्, अब त्यो मध्ये नै कुनै कुराहरूमा उहाँहरूको खटपट भयो होला मेबी। उहाँहरू एकदम मिल्ने साथी पनि हो एक त पहिला होइन, बिचमा के भयो सुटिङकै टाइममा के भयो अरे नो, त्यो कुरा चाहिँ अब थाहा छैन है मलाई।
ओके, ठिक छ। यतिखेर हामी कुरा गरिरहेका छौँ सुमन थापासँग। The famous चलचित्रका नायक सुमन थापा हामीसँग हुनुहुन्छ। The famous चलचित्रका नायक सुमन थापा आज हामीसँग काठमाडौँको यो डाँडागाउँ स्थित एक रिसोर्टमा भेट हुनुभएको छ। उहाँसँग कुराकानी जोडिरहेका छौँ। तपाईँसँग कुराकानी गरिरहँदाखेरि म्युजिक भिडियोमा धेरैमा खेल्नुभयो, दर्जनौँ म्युजिक भिडियोमा, त्यसपछि फिल्ममा आउनुभयो।
हजुर हजुर हजुर।
यो यात्रा कलाकारितामै दौडिरहेको छ। के छ भोलिको दिनमा पनि कलाकारिता दौडिरहने हो?
मेरो चाहना एउटा मेरो डेस्टिनेसनै कलाकार बन्ने हो र म कलाकारिता क्षेत्रलाई मैले जबसम्म काम गर्न पाउँछु नि त्यो दिनसम्म म काम गर्नेछु। यो
कलाकारिता जहिलेसम्म तपाईँ रहनुहुन्छ तहिलेसम्म कलाकारिता रहन्छ।
तबसम्म एकदम फाइनली।
योभन्दा पछाडिको फिल्मको कुरा नि गर्नुभएको थियो, के छ
योभन्दा पछाडि the famous के अरे डिएपल भने डिएपल रिलिजको डेटमा छ। अनि त्यस पछाडि तपाईँको गएर अब नाम चाहिँ नभनौँ मैले, म अर्को मुभीको पनि एग्रिमेन्ट लगभग लास्ट स्टेजमा छौँ हामी। अब मेबी एक हप्ता यो हप्ताभित्रमा एग्रिमेन्ट भएर हामी त्यही पुस अथवा पुसको अन्तिमतिर हामी सुटिङ स्पोटमा फ्लोरमा जान्छौँ होला।
अहिलेको कुरा गरिरहँदाखेरि the famous चलचित्र लागेको अलिक धेरै भइसकेको छ, तर चलचित्र प्रदर्शनमा आउँदाखेरि पनि अलिक धेरै फिल्महरू थिए।
हजुर एकदमै।
चलचित्रहरू जुधिरहँदाखेरि पनि तपाईँको चलचित्र केही माथि आएको छ। गायकी हल्ला, तपाईँहरूको कुरा अनि रिपोर्टको कुरा गरिरहँदाखेरि हामी थाहा पाएका छौँ।
एकदम। हजुर हजुर।
के छ, लगानी उठायो कि नै डाइरेक्ट सोद्धाखेरि?
अभियसली आजसम्म मुभी चल्नु भनेको लगानी नउठेको भए पक्कै पनि चल्दैन थियो। यो कुरा हामीलाई भन्दा पनि बढी तपाईँहरूलाई थाहा छ होइन, किनभने नेपालमा यस्तो प्रविधि आइसकेको छ कि तपाईँको 4-5वटा मुभी मेरो मुभी चल्दै गर्दाखेरि नै हाम्रो छक्का पन्जा अलरेडी नै थियो, जात्रा चलिरहेको थियो। अनि त्यस पछाडि गएर तपाईँको छाया, अनि त्यस पछाडि पुरानो पुस्ता, the famous, Nepali film नै 5वटा थियौँ हामी त्यतिखेर। र त्यस पछाडि तपाईँको हिन्दी फिल्म दुइटा थियो, फोर्स र तुमबिन मेबी, हो तुमबिन नै हो। यो दुइटा 7वटा मुभीमा थियौँ हामी। 7वटा नेपाली मुभीमा चल्दै गर्दाखेरि अब हेरौँ न, तपाईँहरूलाई पनि थाहा छ कुनै म्याक्सिमम् मुभीहरू राम्रो नलागेर दर्शकहरूले नरुचाइदिन साथ आइतबार नै हलबाट उत्रेका रेकर्डहरू धेरै नै छन्।
हामीले यो कुरा गरिरहँदाखेरि छक्का पन्जा चलचित्र निकै चर्चित भएको चलचित्र, निकै कमाएको चलचित्र, धेरै रुचाइदिनु भएको, अहिले चलिरहेको जात्रा पनि छ।
एकदमै एकदम एकदमै एकदम।
तपाईँहरूको नयाँ कलाकार, नव कलाकार पनि धेरै हुनुहुन्छ। त्यो बिचमा पनि तपाईँहरूले लगानी उठायो अथवा अहिलेसम्म चलिरहेछ भन्नुहुन्छ।
हजुर हजुर
हुन त चलचित्र टिमले सकेसम्म चलेकै भन्नुपर्छ भनिन्छ, किनकि चल्यो भनिरहँदाखेरि चल्छ।
हजुर।
त्यही हो कि तपाईँको पनि?
होइन, बिल्कुलै त्यो होइन। दर्शकहरूले यदि हलमा गएर नबसेर नहेरिदिने हो भने हलवालाले भोलिपल्ट फिल्म निकालिदिन्छ, किनभने बिजनेसको लागि उसले हल खोलेको फाइनल्ली होइन। र उसलाई जुन लगाउँदा फाइदा हुन्छ उसले त्यसले लगाइदिन्छ। द फेमसले यदि उसलाई नटिकाइदिएको भएदेखि हलवाला हाम्रो दाजुहरूलाई, उहाँहरूलाई, हामीभन्दा अग्रज दाजुहरूलाई यदि if the फेमसबाट फाइदा नभइरहेको भए, इन्कम राम्रो नभइरहेको भए पक्कै पनि उहाँहरूले हलमा राखिरहनु थिएन।
हलमा लाग्थेन, आज तपाईँहरू लागिरहेछ भन्न पाउनुहुन्थेन।
हजुर हजुर, त्यही हो, त्यही हो।
जे होस् अहिले लागिरहेछ भन्न पाइरहनु भएको छ, खुसीको कुरा त्यो छ।
अब आशा छ, अब हेरौँ अब के हुन्छ। अब भोलि फ्राइडे छ होइन, अब आज बेलुकासम्मको कलेक्सन हेरेपछि भोलि के हुन्छ।
अहिलेसम्मको डाटा कुरा गरौँ न, कति कमायो? डाइरेक्ट यो थाहा हुन्छ नि, करोड क्लबभित्र पैसा सकेपछि कति करोड कमायो, यति करोड कमायो भनिरहेको हुन्छ। तपाईँको फिल्मले कति कमाएछ?
अब यो कुरा मलाई भन्दा पनि प्रड्युसर र डाइरेक्टरलाई थाहा हुने कुरा, म त एउटा एक्टर हो होइन। मलाई उहाँहरूले अब यो भोलि अब यो सबै फाइनल भएपछि यति पैसा टोटल्ली कलेक्सन आइसकेपछि बल्ल टोटल प्रफिट यति भयो अथवा टोटल ग्रस यति भयो भन्ने कुरा भोलि मात्र थाहा हुन्छ क्या।
ओके, अब हामी फिल्मभन्दा अलि तपाईँकै जीवनतिर पनि जाउँ। नुवाकोटमा जन्मिएको छिटो मिस्टर नुवाकोट भएर अगाडि कलाकारिता क्षेत्र पस्नु भएको छ।
हजुर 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 हजुर।
2012 सालमा मिस्टर नुवाकोट हुनुभयो। त्यो बेलाको क्षेत्र सम्झौँ न, कसरी मिस्टर नुवाकोटमा हुनुभयो?
त्यतिखेर म 2012मा म 12मा पढ्दै थिएँ, म साउथ वेस्टर्नमा पढ्दै थिएँ त्यतिखेर वसुन्धरामा। अनि 12मा पढ्दै थिएँ, पढ्दा पढ्दै बिचमा चाहिँ मेरो एउटा पत्रकार नै उहाँ पनि मेरो एकदम अभिनय मित्र हाम्रो माधव भन्ने साथी हुनुहुन्छ होइन। अनि माधवले चाहिँ सुमन सुमन नुवाकोटमा मिस्टर एन्ड मिस नुवाकोट खुलिरहेको छ कि फर्म भर्ने भन्ने खालको कुरा आयो। अनि त्यस पछाडि ल ठिक छ नि त फर्म भरिदिउँ भनेर फर्म भर्न गइयो।
अनि अडिसन राउन्डमा पुगियो, बिस्तारै बिस्तारै लक्किली भनौँ अथवा मेरो लक्किली त नभनौँ होइन, त्यो मेरो नै ऊ हो, मैले दुःख गरेको थिएँ, हार्डवर्क गरेको थिएँ होइन, त्यो हार्डवर्कले गर्दा नै म मिस्टर नुवाकोट भएँ। अनि त्यस पछाडि जुन ममा त्यो चाहना थियो नि कलाकार बन्ने, त्यो अझै बढी चाहिँ के भन्छ आक्रोशित भएर आयो क्या। पहिला त म कलाकार बन्छु भन्ने एउटा एक्सपेक्ट त्यो सोच मात्र लिएर हिँड्थेँ म होइन। अनि एकाएक मिस्टर नुवाकोट भएपछि बिस्तारै त्यो चाहिँ झन् एकदम जागेर आयो क्या ममा। अनि त्यस पछाडि त्यतिखेरसम्म मैले डान्स क्लास लिएको थिएन म, अनि त्यसपछि एक्टिङको क्लास त लिइरहेको थिएँ, डान्सको क्लास लिएको थिएन। होइन अब म डान्स क्लास लिन्छु, डान्स क्लास लिँदा लिँदै त्यो अब दुई चारजनाहरूले अब म्युजिक भिडियोको लागि बोलाउनु भयो, गएँ म, म्युजिक भिडियो गरेँ, गर्दा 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 अघि भनिहालेँ बाबु दाइले फिल्मको लागि बोलाइदिनु भयो, फिल्म गरेँ। त्यस पछाडि अनि फिल्मी लाइनमै अनि अलिकति बढी नै लाग्न थाल्यो। बस त्यो दिन सम्झिँदाखेरि लाग्छ कि त्यो दिन जब मिस्टर नुवाकोट सुमन भयो भन्दाखेरि त्यो एकछिन त्यो म आफू होइन जस्तो फिल भइरहेको थियो कि मलाई त्यहाँ। त्यो कतिखेर त्यहाँबाट के गर्ने होला त्यो एउटा फिल भइसकेको थियो मलाई। अनि भोलिपल्ट जब पत्र पत्रिकामा आफ्नो तस्बिर देखिन्छ अनि त्यतिखेर चाहिँ ए म मिस्टर नुवाकोट हुनु भनेको एउटा स्टेप मैले चढेको हो है, अब मैले स्टेप छोड्नुहुन्न, म चढ्नुपर्छ भन्ने लागेर म चढ्न थालेको। हेरौँ अब के हुन्छ।
कतिपय कलाकारलाई फिल्ममा आउन धेरै गाह्रो हुन्छ, अझ कतिपय कलाकार लगानी गरेर पनि आउनुहुन्छ नायक बन्नको लागि, नायिका बन्नको लागि, कुनै पनि कलाकारिताभित्र आउनको लागि।
हजुर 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 हजुर।
तपाईँलाई डाइरेक्ट अफर आयो, योभन्दा अगाडि अफर आउनुभन्दा अगाडि कुनै कोसिस गर्नुभएको थियो नायक बन्नको लागि फिल्ममा?
नायक बन्न कोसिस भन्दा पनि मेरो चाहना थियो, मैले भनिहालेँ होइन, चाहना थियो।
कसैलाई गएर भन्नुपर्ने कुरा त्यस्तो?
त्यस्तो मैले भने अघि नै मलाई फोर्स गर्ने मान्छे नै कोही थिएन क्या। फाइनली मलाई फोर्स गर्ने मान्छे मेरो बाबा चाहिँ टोटल्ली पोलिटिसियन हो, नुवाकोटको उहाँ जिल्ला उपसभापति हो नेपाली काङ्ग्रेसको होइन, टोटल्ली पोलिटिक्स। अनि त्यस पछाडि मेरो मम्मी चाहिँ अब टिचिङ हस्पिटलमा जब गर्नुहुन्छ होइन, अनि मेरो दिदी पनि टिचिङमै नर्स हो। फाइनली मेरो फ्यामिली नै अब त्यो आफ्नो उसमा, अनि म त छुट्टै एउटा प्याटर्न आफ्नो एउटा छुट्टै बाटो खोलेर हिँडिरहेको छु क्या। मलाई घरमा सधैँ गाली गर्नुहुन्थ्यो, तैँले मैले भनेको मानिनस्, तैँले मैले भनेको चाहिँ अब यस्तो गरोस्। जब अहिले चाहिँ जब मैले आफ्नो एउटा ऊ समातेँ नि त्यस पछाडि अहिले बाबा मम्मीहरू खुसी हुनुहुन्छ क्या। त्यही भएर आफूले चाहनुपर्छ, चाहेको कुरा पुरा हुन्छ। कलाकारिता क्षेत्रमा मेरो चाहिँ कोही पनि यस्तो ऊ छैन कि जसले मलाई चाहिँ तानेर ए आइज है आइज है भनेर अथवा पछाडिबाट ढकेलिदिने कोही पनि हुनु भएन। इफ त्यो थियो भने आज योभन्दा मेबी अझै अगाडि हुन्थेँ कि म होइन। म त आजसम्म त म आफ्नो क्यापेसिटीले क्या, जुन सुमन थापामा एउटा भित्र त्यो एउटा जुन छ त्यो चिजकै कारणले म चाहिँ यतिसम्म भइरहेको छु जस्तो लाग्छ है मलाई। अब
तपाईँ यतिखेर सुमन थापा, नायक सुमन थापालाई हाम्रो टेलिभिजनमा हेरिरहनु भयो भने, आर्टिस्ट अफ the विकमा हेरिरहनु भयो दर्शक, त्यसै गरी तपाईँका अलरेडी तपाईँका फ्यानहरू पनि धेरै हुनुहुन्छ।
हजुर
कतिपयले भर्खरै चिन्नु भएको छ, कतिले धेरै चिनिसक्नु भएको छ। तपाईँ ठ्याक्कै भन्दाखेरि विवाहित कि अविवाहित थियो सुमन थापा?
हजुर अविवाहित हो।
कतिले विवाह गरेर पनि लुकाउँछन् नि कुराहरू, लुकाएको त होइन नि।
होइन यो होइन लुकाउनु पर्ने कुरा देख्दिनँ म, यदि छ भने छ भनिदिने, विवाह भएको छ भने छ भनिदिने हो होइन।
कतिले फ्यान घट्छ भनेर यसो भनिरहेको।
म त्यो लाइनमा पर्दिनँ।
अविवाहित हुनुहुन्छ, अविवाहित भन्नुपर्छ होइन?
हजुर अविवाहित छु अहिलेसम्म।
ओके, अब तपाईँकै पर्सनल कुरा गरिरहँदाखेरि नुवाकोटमा जन्मेर मिस्टर नुवाकोट भइरहनु भयो, चलचित्रमा आउनुभयो, त्यति धेरै चलिएको नायक त होइन नि त, हामी सिम्पल सरै भनिरहँदाखेरि त्यही चल्नु भएको छैन।
हजुर एकदम।
तपाईँलाई लाग्दैन एकदम फेमस हुनु पाए हुन्थ्यो, केही यस्तो गरौँ, अझ चल्ने काम के गरौँ भनेर दौडधुप गर्न मन लाग्दैन?
त्यो फाइनली के हो भने हरेक कुराको लागि चाहिँ वेट एन्ड सी भन्ने हुन्छ क्या, बस्ने हो हेर्ने हो, त्यो दिन आउँछ। त्यसको लागि म बस्दैछु। बसेर बस्नुको अर्थ यो होइन कि म त्यो बसेर त्यो दिनको लागि हेरिरहेको छु, त्यो दिनलाई सोचिरहेको छु कि म कसरी त्यहाँ पुग्छु होइन। त्यसको लागि म टार्गेट पोइन्ट त त्यो एउटा केही छ नि मेरो पनि त, त्यो टार्गेट पोइन्ट मिट गर्नको लागि म हिँडिरहेको छु होइन। अब त्यसको लागि अब अझै फेमस भन्नुभयो, फेमस दर्शकले बनाउने हो होइन, तपाईँहरूले बनाउने हो। र त्यसको लागि फेरि ममा पनि केही चाहिन्छ, त्यो म अझ नपुगेको कुराहरू द फेमसमा के पुगेन त्यो कुरा म अब आउने चलचित्रमा मेरो गल्तीहरू म सुधार्नेछु होइन। र अब आउने चलचित्रबाट चाहिँ म ढुक्क भन्दा नि ढुक्क नै छु होइन कि म आफ्नो मुकाममा पुग्छु होइन, मेरो ठाउँमा पुग्छु भन्ने मलाई फिल छ।
दर्शक, यतिखेर चलचित्र फेमसको नायक सुमन थापासँग कुराकानी गरिरहेका छौँ। तपाईँ देवचुली टेलिभिजनको हरेक साता यसै समयमा आउने आर्टिस्ट अफ the week हेर्दै हुनुहुन्छ।
लेप्सुरी टेलिभिजनको आर्टिस्ट अफ the विकमा आज हामी the famous चलचित्र त्यसै गरी योभन्दा अगाडिको यु चलचित्रका नायक सुमन थापासँग छौँ। उहाँसँगको अन्तरङ्ग कुराकानी भइरहेको छ। म फेरि पुनः जोड्न चाहन्छु, सुमन थापासँग कुराकानी भइरहँदाखेरि चलचित्रसँग कुराकानी गऱ्यौँ, व्यक्तिगत कुराकानी गऱ्यौँ। हामी यो साताबाट अथवा यो एपिसोडबाट अलिक फरक ढङ्गबाट पनि कार्यक्रममा लगिरहेका छौँ।
हजुर हजुर।
तपाईँ कलाकार भएकै हिसाबले तपाईँका मनपर्ने कलाकार अथवा तपाईँ कलाकार नहुनुभन्दा अगाडिका कलाकारहरूको जुन कुराकानी जोड्न चाहन्छु, तपाईँ ठ्याक्कै नायक नहुँदै अथवा कलाकार नहुँदै कुन कुन कलाकार एकदम मनपर्थ्यो?
नेपालमा कि नेपालको?
नेपालको कुरा गर्दा
नेपालमा मलाई फाइनली मलाई राजेश दाई एकदमै मनपर्थ्यो। त्यस पछाडि गएर राजेश दाई, रमेश सुप्रेती गुड लुकिङ लाग्थ्यो रमेश सुप्रेती। अनि अहिले उहाँ ब्याक हुनुभयो नि फेरि, म मेबी उहाँको फ्यानमध्ये राजेश महल दाईको फ्यान म एकदमै फ्यान हुँ होइन, उहाँको एकदमै मलाई एकदमै मनपर्छ उहाँ। अनि त्यस पछाडिको रमेश सुप्रेती दाई चाहिँ मलाई एकदम गुड लुकिङ लाग्छ क्या, उहाँ गुड लुकिङ लाग्छ। अहिले उहाँ ब्याक हुँदै गर्दाखेरि म पनि एउटा उहाँ खुसी हुने मान्छे हो। उहाँ ब्याक हुँदै गर्दाखेरि ए है मलाई मनपर्ने हिरो ब्याक हुनुभयो है भन्ने मध्येमा म पनि पर्छु।
त्यस्तो बेलाको नायिकाको कुरा गरौँ न।
नायिका मलाई हाम्रो गौरी दिदी होइन, अनि त्यस पछाडि निरुता दिदी एकदमै मनपर्थ्यो, करिश्मा दिदी एकदमै मनपर्ने छ, विपना।
तपाईँलाई कसैले फिल्ममा अफर गर्यो नायक भएर, तपाईँले नायिका चुज गर्नुहोस् त्यही नायिका हुन्छ, कुन चाहिँ चुज गर्नुहुन्थ्यो यदि भयो भने? त्यस्तो
तर सङ्कटमा पारिदिनु भयो तपाईँले।
कुनै एउटा चुज गर्नुहोस् अहिले त तपाईँलाई मनपर्ने, तपाईँलाई मनपर्ने नायिका प्रियङ्का कार्की हुनुहुन्छ कि उहाँलाई गर्नुहुन्छ कि अथवा अरू कुनै एनी चुज गर्न सक्नुहुन्छ?
आयो कस्तो धर्म सङ्कटमा राखिदिनु भयो कि तपाईँले मलाई, I can't give answer भन्नु पनि नमिल्ने है।
दुईवटा दिएँ होला अप्सन चाहिँ, त्यो भएपछि अलिक सजिलो होला तपाईँलाई।
म हाम्रो प्रियङ्का दिदीलाई नै रुच्छु, जोडी सुहाउनेसम्ममा सुहायो भने इफ।
प्रियङ्का कार्की सुहायो भने जस तपाईँले मन परेर तपाईँको मनबाट भन्नुभएको होइन।
हजुर
अब निर्देशकले निर्माताले कुन चुज गर्नुहुन्छ अथवा तपाईँलाई हेरेर सुटेबल चुज गर्नु होला, त्यो छुट्टै कुराहरू छ।
हजुर
यो त भयो तपाईँका के रमाइलो कुराहरू गऱ्यौँ हामीले होइन।
हजुर
अब फिल्म क्षेत्र र कलाकारिता क्षेत्रलाई जोडिरहँदाखेरि ठ्याक्कै तपाईँ कलाकार भएर आइरहँदाखेरि कलाकारिता के रहेछ तपाईँ परिभाषामै भन्नुपर्दा?
हजुर। कलाकारिता भनेको एउटा गरिब वर्गको मानिसदेखि लिएर एउटा धनी वर्गको मानिस होइन, जो चाहिँ एउटा झुपडीमा बस्नेदेखि लिएर एउटा महलमा बस्नेसम्मको एउटा नितान्त के त्यो घटनालाई जनता समक्ष अथवा दर्शकवृन्द समक्ष पेस गर्नु नै त्यो कलाकारिता हो। र दर्शकलाई केही रूपमा सजग गराउने काम चाहिँ कलाकारले गर्छ र कलाकारिता क्षेत्रले गर्छ।
करिब करिब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
हजुर।
तपाईँलाई यहाँसम्म ल्याउने कुनै व्यक्तिको नाम लिँदाखेरि कसको लिनुहुन्छ कलाकारिता क्षेत्रमा ल्याउने?
समीर बलामी।
समीर
हजुर। फाइनली
अन्तिममा भनिदिनुहोस् तपाईँका दर्शक फ्यानलाई के भन्न चाहनुहुन्छ?
I hope कति फ्यान हुनुहुन्छ मेरो होइन, त्यो मलाई थाहा भएन। अनि तपाईँको चाहिँ अब मेरो फ्यानहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, कुनै पनि कलाकारलाई नयाँ भनेर मलाई मात्र नभइकन जोसुकैलाई पनि नयाँ भनेर चाहिँ तपाईँहरूले नहेरिदिने, यसको फिल्म के त्यो नगरिदिनु होला। कुनै पनि कलाकार चलचित्रमा आउनुभन्दा अगाडि नयाँ नै हुन्छ होइन। वास्तवमै जब तपाईँहरूले माया गरिदिनुहुन्छ तब ऊ अलिकति पुरानो हुने हो र उसलाई हौसला बढ्ने हो। र सुमन थापा पनि त्यही लेभलमा छु, अहिले स्ट्रगल गर्दैछु र ममा जे छ मैले त्यो जति सक्छु मैले तपाईँलाई इन्टरटेन गराउँछु। मेरो काम भनेको तपाईँलाई इन्टरटेन गराउने हो। र फाइनल्ली the famous हेर्नु भएकोले ठिकै छ, नहेर्नु भएकोले फेरि पुनः आह्वान गर्दैछु the famous गएर हेरिदिनु होला र सुमन थापालाई सधैँभरि माया गरिदिनु होला। यसरी नै तपाईँहरूको साथ बिना म एकदमै अधुरो छु र तपाईँहरू मेरो भगवान् हो होइन। म त मेरो दर्शकबिनहरूलाई, मेरो फ्यानहरूलाई चाहिँ म मेरो भगवान् भन्न रुचाउँछु। उहाँहरू बिना हामी कहिले पनि अगाडि पुग्न सक्दैनौँ। तपाईँहरू नै हाम्रो सबै कुरा हो।
हुन्छ, यो ठाउँमा आइरहँदाखेरि चिसो मौसममा बसेर पनि हामीलाई समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, एकदमै मजा आइरहेछ। हजुर, तपाईँलाई अनि तपाईँको टेलिभिजनलाई होइन, तपाईँको सम्पूर्ण युनिटलाई पनि म पनि एकदमै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने मेरो पनि मनमा रहेका केही कुराहरू तपाईँहरूलाई भन्न पाएँ, मेरो फ्यान्स, मेरो फ्रेन्ड्स, मेरो फ्यामिली मार्फत पुऱ्याउन पाएँ तपाईँहरूको साथले गर्दाखेरि। र आगामी दिनहरू पनि म पनि तपाईँहरूको यसरी नै साथ चाहन्छु र अर्कोचोटि आउँदै गर्दा चाहिँ फोन गरेर आइदिनु होला, त्यति भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकवृन्द, आज हामी नायक सुमन थापासँग कुराकानी गऱ्यौँ। देवचुली टेलिभिजनको आर्टिस्ट अफ the विकमा फरक ठाउँबाट फरक कलाकारका साथमा उपस्थित हुँदै गर्दा आजको भागमा नायक सुमन थापासँगको अन्तरङ्ग कुराकानी हेर्नुभयो। फेरि अर्को हप्ता हामी फरक ठाउँबाट फरक कलाकारका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी दिवस हुमागाई र म गोपीकृष्ण चापागाई बिदा हुन्छु। देवचुली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।